राष्ट्रको सान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ यो राजमा सिमी हामीले चाहिँ टनेल वरिपरि लगाएका थियौँ र उत्पादन भइसकेपछि चाहिँ हामीले यसरी सुकाएर चुटेर यसरी केलाएर खान योग्य बनाएका छौँ। र टनेलको वरिपरि हामीले राजमा सिमी लगाउनको लागि छुट्टै जमिन पनि चाहिएन। गोलभेडा या अन्य तरकारी बाली लगाएकै खण्डमा पनि कुनै पनि बाधा पुग्दैन। विभिन्न किसिमका राजमा सिमी हुन्छन् र विशेष गरी चाहिँ हामीले लहरा नजाने छोटो होचो बोट भएको राजमा सिमी लगाउनुपर्छ। यसरी लगाउँदाखेरि बलेसीले नभेट्ने र गोलभेडालाई या अन्य तरकारी बालीलाई डिस्टर्ब नगर्ने ढङ्गले रोप्नुपर्छ। विशेष गरी चाहिँ साउनमा लगाएर मङ्सिरमा, कार्तिकको अन्तिममा या मङ्सिरको पहिलो हप्तामा चाहिँ उत्पादन लिन सकिन्छ। मकवानपुर जिल्लाको थाहा नगरपालिकामा स्थित मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत टनेल वरिपरि राजमा सिमी लगाइएको थियो र यसरी उत्पादन भएको छ। करिब करिब 7 पाथी उत्पादन भएको थियो र खाँदा खाँदा यति बाँकी रहेको छ। र मैले यो अर्थमा यो भिडियो प्रस्तुत गरिरहेको छु। सामान्य लगानीमा भन्नै पर्दा बिउ बाहेक अन्य लगानी केही पनि पर्दैन र हामीले टनेल वरिपरि चाहिँ खाली राख्नु सट्टा राजमा सिमी लगाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। किनभने राजमा सिमी हिउँदभरि तरकारी खान पनि पाइयो, कतिपयले चाहिँ राजमा सिमीको दाल पनि बनाएर खाएको हामीले देखेका छौँ, मिठो पनि हुन्छ। त्यही भएर टनेलमा तरकारी खेती गर्ने कृषकहरूले चाहिँ विशेष गरी वरिपरि हामीले खाली राख्नु सट्टा, टनेलको वरिपरि खाली राख्नु सट्टा चाहिँ राजमा सिमी लगाएर चाहिँ हामीले राम्रो लाभ लिन सक्छौँ। किनभने झन्डै झन्डै 7 पाथी उत्पादन भएको छ यसपालि मेरो। अब यसलाई चाहिँ बजारको रेट अनुसार तपाईँ आफैले हिसाब गर्न सक्नुहुन्छ के कति चाहिँ लाभ हुँदो रहेछ भनेर। खासै झन्झट पनि छैन। बोटमा उत्पादन भएर अब चाहिँ यो उखेल्न योग्य भएको छ भनेर हामीले अनुमान गर्न सक्ने अवस्थामा पुगेपछि उखालेर ल्याउने र केही दिन सुकाइसकेपछि चुटेर केलाउने हो। खासै झन्झट पनि छैन। त्यही भएर टनेल वरिपरि राजमा सिमी लगाउँदाखेरि चाहिँ यसरी उत्पादन लिन सकिन्छ, दाल या तरकारीको रूपमा हामीले खान सकिन्छ भन्ने विषयमा मैले तपाईँलाई यो छोटो जानकारी प्रस्तुत गरेँ।